कठिनतम दिनहरूमा राज संस्थाको पक्षमा उभियौँ, हिन्दू राष्ट्रको पक्षमा उभियौँ, भ्रष्टाचारको विरुद्ध उभियौँ। हाम्रो निष्ठामा प्रश्न उठाउने हो। हामी ती केही साथीहरूभन्दा के कुरामा फरक छौँ भने हामीले राज संस्थाको कुरा गरेको कुरा हाम्रो कुनै स्वार्थसँग गाँसिएको छैन। हामीले खोजेको राज संस्था संवैधानिक राज संस्था हो। हामीले खोजेको राज संस्था शासन गर्ने राजा होइन, अभिभावकीय संस्था हो। यसकारण उहाँहरूले परिकल्पना गरेको सक्रिय राज संस्था अथवा चाहिँ शासन गर्ने राजा जस्ता विषयहरूमा हाम्रो चाहिँ फरक हुन सक्छ। कारणले म तपाईहरूलाई के आश्वस्त दिलाउन चाहन्छु भने राप्रपा न हिजो न आज न भविष्यमा आफ्नो सिद्धान्तबाट विचलित हुँदैन, अझ सशक्त ढङ्गले अगाडि बढ्छ। त्यसमा कुनै दुविधामा हामी चाहिँ बस्न जरुरी छैन। खालि अब आउने राष्ट्रिय राजनीतिमा, आउने चुनौतीमा हामी कसरी अगाडि जाने भन्ने सन्दर्भमा हामीले हाम्रो कार्यशैलीमा, हाम्रो सङ्गठन संरचनामा व्यापक रूपमा परिवर्तन नगरिकन हुँदैन। हामीले जुन ढङ्गले अहिलेसम्म सोच्यौँ, जुन ढङ्गले चल्यौँ, त्यसमा परिवर्तन नगरिकन हुन्न। राप्रपाको इतिहास र हाम्रा पुराना नेतृत्व हाम्रा गौरव हुन्। उहाँहरूको तर्फबाट सिक्नुपर्ने थुप्रै कुराहरू पनि छन् र हाम्रो विगतको नेतृत्वका कतिपय छोड्नुपर्ने थुप्रै कुराहरू पनि छन्। उहाँहरूले कहिलेकाहीँ मलाई भन्नुहुन्छ कि अध्यक्ष, हामीले कस्तो पार्टी चलाएर ल्यायौँ, तपाईँले अहिले यो के तरिकाले चलाएको, हाम्रो कुरा मान्दै मान्नुहुन्न, हामीले यसरी चलाएको थियौँ त्यसरी चलाएको थियौँ भनेर भन्नुहुन्छ। अनि मैले कहिलेकाहीँ भन्छु, तपाईँहरूका कतिपय यति कुराहरू छन् जो अनुकरणीय छन्, मैले सधैँ सम्मान गर्छु। तर सङ्गठन सञ्चालनका तपाईँका कतिपय कुराहरू अनुकरण गर्यो भने त राप्रपा फेरि पहिलेकै जस्तो मात्रै त हुन्छ, फेरि चाहिँ फुट्ने, फेरि जोडिने, होइन? किनभने हिजोको हाम्रो इतिहास त सफलताको इतिहास त होइन। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको पहिलो, दोस्रो, तेस्रो पार्टी त बनाएनौँ, होइन? अब दलै कम भएको बेला 51 सालमा तेस्रो होइन, एउटा चाहिँ नै भयो होला। तर त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजित हुने र सधैँ चाहिँ नै टुक्रिने र एउटाले अर्कोलाई फकाउने र संस्थागत निर्णय गर्ने भन्दा पनि केही नेताहरूले कोठामा गएर निर्णय गर्ने, त्यो अरू कार्यकर्ताले बोकेर हिँड्नुपर्ने। ल फुट्यौँ छुटौँ अब भनेपछि छुट्टिने, जोड्यौँ भनेपछि जोडिने, त्यतिमै सीमित भयो। राष्ट्रिय राजनीति कहाँ गयो गयो? मैले एकताका एकीकरणको बेला भनेको थिएँ कि तपाईँहरू नफुट्नु भएको भए, तपाईँहरूले कार्यकर्ताहरूलाई पटक पटक विभाजित नगर्नु भएको भए न नेपालमा गणतन्त्र आउँथ्यो, न धर्मनिरपेक्षता आउँथ्यो, न सङ्घीयता आउँथ्यो, न तपाईँहरू कोही प्रधानमन्त्री हुनबाट वञ्चित हुनुहुन्थ्यो। तपाईँहरूले आफ्नो व्यक्तित्वको टक्करको चाहिँ अहमको जाँतोमा राप्रपालाई चाहिँ पार्नुभयो।